नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। न्युज अभियान टेलिभिजनले बेला बेलामा विभिन्न सरोकारको विषयहरूलाई भिडियो मार्फत उठान गर्दै आइरहेको छ। आज हामी तपाईहरूलाई नेपालमै पहिलो पटक हुन गइरहेको एक एक्सपोको बारेमा जानकारी दिन गइरहेका छौँ। नेपाल फोटो पत्रकार सङ्घको आयोजनामा यही फेब्रुअरी 2 देखि 4 तारिकसम्म नेपालमा पहिलो पटक भृकुटीमण्डपमा प्रिन्टिङ एन्ड फोटोज एक्स्पो 2074 हुन गइरहेको छ। यस प्रतियोगितामा धेरैभन्दा धेरै व्यक्तिहरूको उपस्थित हुने आयोजकले बताएको छ। काठमाडौँको एक होटलमा उक्त एक्सपो सम्बन्धी जानकारी दिन पत्रकार सम्मेलन गरेर आयोजकहरूले जानकारी दिएका छन्। प्रस्तुत छ उक्त प्रेसमिटको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
वर्षको यो उडनठोलो उमेरमा प्रवेश गरेका सँगसँगै हामीले नेपालमा फोटोग्राफी र प्रिन्टिङ र यो समसामयिक विषयमा हामी आफ्नो फोटोलाई माया गर्ने साथीहरू, क्यामेरा चलाउने साथीहरू र यसलाई विशेष गरेर नेपालमा सम्पूर्ण मिडियामा आबद्ध फोटो पत्रकार साथीहरूको एउटा छाता सङ्गठनको रूपमा राष्ट्रिय फोटो पत्रकार समूहको जुन आजभन्दा 20 वर्ष जन्म भयो, त्यो जन्मलाई बोकेर हामी 21औँ वर्षको यो उमेरमा हामीले केही गर्नुपर्छ र केही सिक्नुपर्छ र केही यस्ता चिजहरू जुन चिजले भोलि हामी बिचको एउटा सामान्य जसता कायम गर्छ र साथी र भाइचाराको सम्बन्ध विस्तार गर्छ भन्ने उद्देश्यले नै हामीले अन्तर्राष्ट्रिय स्तरमा विभिन्न कम्पनीहरूसँग सहकार्यमा यो प्रिन्टिङ एन्ड फोटोग्राफी 3 दिने जुन यो हामीले एक्सपो आयोजना गरेका छौँ, हामी यसमा गौरवान्वित भएका छौँ र खुसी पनि छौँ। र यो कार्यक्रमको सफलता सँगसँगै हामीले अझै यो माध्यमबाट हाम्रा साथीहरूको बिचमा हामी आयोजक, प्रायोजक र यसलाई सहयोग गर्ने संस्थाहरूको बिचमा एक ढिक्का भएर अगाडि यो फोटो पत्रकारिता, फोटो व्यवसायी र प्रिन्टिङ व्यवसायलाई एक ढिक्का भएर अगाडि बढाउन सकिन्छ र भोलि केही फलदायी रूपमा हामीले केही सफलताहरू हासिल गर्न सक्छौँ भन्ने उद्देश्य राखेर हामीले नेपालमा पहिलोचोटि अन्तर्राष्ट्रिय स्तरको यो कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ। र यो विषयमा आजको यो पत्रकार सम्मेलनमा आफ्नो।
मित्रहरू, राष्ट्रिय फोटो पत्रकार समूह, राष्ट्रिय फोटो पत्रकार समूहको आयोजनामा यही 2074 माघ 19, 20 र 21 गते तदनुसार फेब्रुअरि 2, 3 र 4 मा काठमाडौँको भृकुटीमण्डपमा प्रथम प्रिन्टिङ एण्ड फोटोग्राफी एक्स्पो हुने कुरा यहाँहरूलाई सहर्ष जानकारी गराउँदछौँ। एनएफपीजे 2053 सालमा स्थापना भएको देशभरका क्रियाशील फोटो पत्रकारहरूको छाता सङ्गठन हो। यसका 32वटा जिल्ला शाखाहरू रहेका छन्। एनएफपीजेले मुख्यतया फोटो पत्रकारहरूको हकहितका लागि आवाजहरू उठान गर्दै आएको छ भने फोटो पत्रकारको क्षमता तथा दक्षता अभिवृद्धिका साथै विभिन्न किसिमका कार्यक्रमहरू जस्तै तालिम, अन्तर्क्रिया, गोष्ठी, सेमिनार, अवार्ड तथा फोटो प्रदर्शनीहरूको आयोजना गरि नै रहेको छ। यसै गरी एनएफपीजेले हेभी हेल्पलिङ्कको मुख्य प्रायोजनमा नेपालमा पहिलो पटक प्रिन्टिङ र फोटोग्राफीको लागि फोटोग्राफीको एक्सपो 2074 को आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। हेभी हेल्प लिङ्कले नेपालमा प्रिन्टिङ र फोटोग्राफीका विभिन्न उपकरणहरूको आयात गरी बिक्री वितरण गर्दै आएको छ। फोटो कन्सर्न यसको गोल्ड स्पोन्सर रहेको छ भने मर्कन्टाइल सिल्भर स्पोन्सर र पाटन प्याथ ल्याब ब्रोन्ज स्पोन्सरको रूपमा रहेको छ। यस एक्सपोको विभिन्न इभेन्ट म्यानेजमेन्टको कार्यमा सफलता हासिल गरेको वन प्रणालीको व्यवस्थापन रहेको छ। फोटोग्राफरहरूको सङ्गठन काठमाडौँ फोटोग्राफर सङ्घ एक्सपोको सह आयोजक हो भने नेपाल मुद्रण व्यवसायी महासङ्घलाई पनि अर्को आयोजकको रूपमा समेटेका छौँ। अन्तर्राष्ट्रिय स्तरको प्रिन्टिङ एण्ड फोटोग्राफी एक्स्पो नेपालमा पहिलोपटक हुन लागेको हो। प्रिन्टिङ एण्ड फोटोग्राफी सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय ब्रान्डका उत्पादनहरूको यस एक्सपोमा सहभागिता हुने भएको छ। अमेरिका, जापान, कोरिया, चीन, ताइवान, भारत लगायतका विभिन्न देशका उत्पादक कम्पनीहरूले एक्सपोमा प्रत्यक्ष रूपमा सहभागिता जनाउनेछन्। एक्सपोमा कुल 100वटा स्टलहरू हुनेछन्, जसमा 13 ठुला र 87वटा साना स्टलहरू हुनेछन्। प्रदर्शनी स्थलमा कार्यशाला गोष्ठी, अन्तर्क्रिया, फोटो प्रदर्शनी, फोटो सेसन तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिनेछ। प्रदर्शनी स्थलमा फुड स्टलको समेत व्यवस्था गरिएको छ। प्रिन्टिङतर्फ अफसेट प्रेस, फ्लेक्स प्रिन्ट, फोटोग्राफीतर्फ क्यामेरा उत्पादक कम्पनीहरू, फोटो पेपर उत्पादक कम्पनीहरू, फोटो प्रिन्टका विभिन्न मेसिन उत्पादक कम्पनीहरू, मोबाइल, ल्यापटप, कम्प्युटर, विद्युततर्फ ब्याङ्क तथा बिमा कम्पनीहरू, फोटोग्राफी तथा फोटो पत्रकारिता सम्बन्धी कलेजहरू, इन्स्टिट्युटहरू, प्रकाशन गृह लगायतको सहभागिता रहनेछ। यस एक्सपोको मुख्य उद्देश्य सबै प्रिन्टिङ तथा फोटोग्राफी क्षेत्रलाई समेट्ने प्रयास नै हो। उदाहरण स्वरूप हाल हामीले प्रयास गरे अनुसार औद्योगिक printer, commercial printer, printing press र क्यामेरा तथा फोटोग्राफीसँग सम्बन्धित सबै क्षेत्रलाई एक्सपोमा समेट्ने प्रयास गरेका छौँ। एक्सपोको समुद्घाटन सम्माननीय उपराष्ट्रपतिज्यूले गर्नुहुनेछ। अन्त्यमा यस राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे प्रिन्टिङ तथा फोटोग्राफीसँग सम्बन्धित सबै महानुभावहरूलाई यस अवसरको भरपुर सहयोग गर्नुहुन आग्रह गर्दछ। विभिन्न सञ्चार माध्यममा आबद्ध रहनुभएका सञ्चारकर्मीहरूले यस एक्सपोको प्रत्यक्ष अवलोकन गरी समाचार सङ्कलन तथा सम्प्रेषण गरी मेलालाई भव्य रूपमा सफल पार्न महत्त्वपूर्ण सहयोग गरिदिनु हुन हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।
एक्सपोहरू भएको र हामी नेपाली प्रिन्टर्स मुद्रण व्यवसायीहरू धेरै एक्सपोहरूमा यहाँबाट सहभागी भएर आइरहेको अवस्थामा कमसेकम हामीले नेपालमा पनि एउटा प्रिन्ट एक्सपो गरौँ भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको थियो मुद्रण महासङ्घको। यो 4 वर्ष अगाडि नै यो हामीले योजना बनाएका थियौँ र हामी पनि सहयोगी हातहरूको खोजीमा थियौँ। आज फोटो पत्रकार महासङ्घ र नेपाल मुद्रण उद्योग महासङ्घको संयुक्त प्रयासमा सहयोगी जस्तो हेभी हेल्पलिङ्क लगायत सबै सङ्घ संस्थाहरूले सहयोग गरेर यो print expo first time in Nepal print expo हुन गइरहेको छ। यसमा महासङ्घ मुद्रण महासङ्घको तर्फबाट म सबै मित्रहरूबाट हामी सहयोगको अपेक्षा गर्दछौँ। हामीले आशा गरेका छौँ कि यो प्रिन्ट एन्ड फोटोग्राफी एक्सपोले नेपाललाई मुद्रणको संसारमा एउटा पहिचान दिन सक्नेछ र व्यावसायिक रूपमा पनि नेपाली मुद्रण व्यवसायी एवं फोटो पत्रकारहरू सबैको कल्याण हुनेछ र सबैको व्यावसायिक रूपमा विकास हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
कुनै पनि फोटो व्यावसायिक संस्थाहरू वा कुनै पनि व्यापारिक संस्थाहरू जसले चाहिँ गर्नुपर्ने थियो त्यो गर्न नसकेको अवस्थामा आज एनएफपिजेले एकदम ठुलो साहस गरेर ठुलो आँट साथ यो कार्यक्रम उहाँले अगाडि ल्याउनु भएको छ। उहाँहरूसँग हाम्रो साथ छ, त्यस कारणले आज हामी तपाईँहरूको अगाडि छौँ। विशेष रूपमा म त भन्न चाहन्छु एनएफपिजेलाई धेरै धेरै धन्यवाद, किनभनेदेखि यो कार्यक्रम आयोजना गर्नलाई सानोतिनो प्रयासले सानोतिनो
काम गरिरहेको व्यवसायमा केही माइलस्टोन थप्न सकिने चिजहरू फेला परुन् र नयाँ व्यवसायी मित्रहरूलाई कहीँ केही नयाँ काम गर्ने जाँगर मिलोस्। यस एक्जिबिसनको भिजिटपछि यही स्थानले हामी नयाँ व्यवसायी मित्रहरू जन्माउन सकौँ, यही अपेक्षाका साथ हामीले चाहिँ एउटा सानो आफ्नो स्पोन्सरसिप प्रस्तुत गरेका छौँ र यही प्लेटफर्म चाहिँ हामी व्यवसायी मित्रहरू बिचको एकताको माध्यम पनि बनोस्। आज मुद्रण व्यवसायी सङ्घ यहाँ उपस्थित हुनुहुन्छ, उहाँ उपस्थित हुनुहुन्छ। हामीसँग भएका कस्टमरहरू उहाँका सामानहरू खोजी गर्ने कस्टमर हुन सक्छन्, उहाँसँग भएका कस्टमरहरू हाम्रो सामान खोजी गर्ने कस्टमर हुन सक्छन्। त्यसैले यो एउटा प्लेटफर्म हामी सबैको साझा स्थल बनिदियोस्, जसमा हामीले हाम्रा कस्टमरहरूलाई चाहिँ आवश्यक व्यवसाय प्रदान गर्न सक्ने अवसर मिलोस् भन्ने शुभकामनाका साथ यहाँलाई चाहिँ उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अन्यथा नलिनु होला। हामीले चाहिँ यो फोटोग्राफीमा धेरै जसो चिजहरू चाहिँ गऱ्यौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ, सेमिनार गऱ्यौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ, तर तपाईँहरू चाहिँ के भन्छ भने आफैले आफैले मात्रै के भन्छ सबै चिज जान्नेकार भनेर चाहिँ सोच्नु हुँदो रहेछ कि। फोटोग्राफी त गर्नुहुन्छ तर प्रिन्टिङ गर्ने मान्छेहरूसँग कहिले पनि सल्लाह लिने चाहिँ विचार कहिले पनि गर्नुभएको छैन क्या। वाइ तपाईँको फोटो यहाँ धेरै मान्छेहरू हुनुहुन्छ होला जसको चाहिँ क्यामेरा किन्नुहुन्छ, कम्प्युटरमा फाइल आएन, ए क्यामेरै नराम्रो। अब के भन्छ भन्दा क्यामेरा कुनै कलर ल्याब या प्रिन्टिङ सम्बन्धी ठाउँमा पठाउनुहुन्छ तपाईँहरूले, फोटो राम्रो आएन, आफ्नो चाहिँ क्षमता चाहिँ तपाईँहरूले विकास गर्नुहुन्न, ए कलर ल्याबै नराम्रो, त्यसको त केमिकलै नराम्रो, त्यसको त पेपरै नराम्रो। त्यो भएको हुनाले ती चिजहरूको समन्वय चाहिँ हामी दुईजना संस्थाहरूले चाहिँ अथवा चाहिँ कलर ल्याब होल्डर अथवा प्रिन्टिङ गर्न सक्ने मान्छेहरूको दुईजनाको कोलाइड भएर काम गर्यो भने नेपालमा I think better विदेशमा भन्दा पनि हामीले फोटो राम्रो दिन सक्छौँ। जस्तो हिजोको मात्रै एउटा उदाहरण थियो, एउटा भाइ चाहिँ अस्ट्रेलियामा काम गर्ने फोटोग्राफर हुनुहुँदो रहेछ। हिजो उहाँ चाहिँ फर्स्ट टाइम मेरो क्लाइन्ट हुनुहुँदो रहेछ। उसले चाहिँ दुई चारवटा फाइल हामी कहाँ दियो, अनि उसले चाहिँ हामी जस्तो कि नेपाललाई चाहिँ नेपाली मान्छे हो तर नेपाललाई चाहिँ कहिले पनि ट्रस्ट गरेन क्या।
विभिन्न रचनात्मक कामहरू गर्दै आउनुभएको छ नेपाली पत्रकारिता क्षेत्रमा। आज पनि उहाँहरूले जुन पत्रकारिता क्षेत्रमा एउटा छुट्टै एउटा एक्सपो जुन प्रिन्ट र फोटोसँग सम्बन्धित एक्सपो जुन गर्न लाग्नुभएको छ, म त्यो एक्सपो सम्पन्नका लागि सर्वप्रथम नेपाल पत्रकार महासङ्घको तर्फबाट म उहाँहरूलाई यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। लामो समयदेखि फोटो पत्रकारिता क्षेत्रमा काम गर्दै आउनुभएका अग्रज दाईहरूलाई पनि मैले यहाँ देखेको छु र फोटो पत्रकार साथीहरूले जुन हिसाबले विभिन्न समयमा विभिन्न रचनात्मक कामहरू गर्दै आउनुभएको छ, त्यसले पक्कै पनि नेपाली पत्रकारिता क्षेत्रलाई एउटा जीवन्तता प्रदान गरेको मैले महसुस गरेको छु। यदि हामी कल्पना गरौँ, यदि फोटो र भिडियो नहुने हो भने हाम्रो पत्रकारिता कस्तो हुन्थ्यो होला? मलाई लाग्छ पक्कै पनि एउटा पसलमा राखेको डमी र एउटा मानवलाई छुट्याउनु पर्दाखेरि मानवमा एउटा सास फेर्ने र हिँड्ने विभिन्न क्षमता राख्ने व्यक्तित्व हुन्छ। हो, पक्कै पनि पत्रकारिता क्षेत्रमा जुन फोटोग्राफीताले गर्दाखेरि आज पत्रकारिता क्षेत्रलाई एउटा मानव जस्तै बनाएको छ। अन्यथा हाम्रो पत्रकारिता एउटा पसलमा राखेको, सोकेसमा राखेको डमी जस्तै त्यसलाई एउटा सुन्दरता बनाउन सकिन्थ्यो, तर त्यसले केही पनि गर्न सक्दैन थियो, एउटा आकर्षण मात्र गर्न सक्थ्यो भन्ने महसुस हामीले गरेका छौँ। त्यही भएर पनि नेपाल पत्रकार महासङ्घले यो क्षेत्रमा लागेका साथीहरूको लागि, यसका हकहित र अधिकारका लागि हामीले विभिन्न योजनाहरू पनि बनाउँदै आएका छौँ। अहिले 25औँ महाधिवेशन सम्पन्न भइसक्दा हामी भर्खरै निर्वाचित भएका छौँ र फोटो पत्रकार साथीहरूका लागि हामीले यहाँहरूसँग केही छलफल गरेर यहाँका पक्षमा नेपाल पत्रकार महासङ्घ के गर्न सक्छ, कसरी यो क्षेत्रको जुन पत्रकारिता क्षेत्रमा विकासका लागि के पत्रकार महासङ्घले के गर्दा हुन्छ भन्ने कुरा यहाँहरूसँग सल्लाह पनि लिन चाहन्छ। आउनुहोस्, तपाईँ हामी बसेर यो क्षेत्रको विकासका लागि पत्रकार महासङ्घले पनि सम्भावित क्षेत्रहरूमा, सम्भावित विषयहरूमा कुराकानी गरेर अगाडि बढ्न नेपाल पत्रकार महासङ्घको ढोका यहाँसँग सदैव खुला पनि छ भन्ने म चाहन्छु।
इम्प्लिमेन्ट गर्न र एक्जिक्युट गर्न धेरै गाह्रो छ। यो जुन प्रिन्टिङ एण्ड फोटोग्राफी एक्स्पो नेपालमा को अवधारणा जब अगाडि बढेको थियो, हरि सर एनएफपीजे ध्रुव उहाँको अध्यक्षज्यू र हेभी हेल्पिङसँग सहकार्यमा के गर्न सकिन्छ भन्ने कुरामा हामी धेरै अल्मलिएका थियौँ। लगभग 4, 5, 6 महिना नै हामीलाई समय लाग्यो यसलाई चाहिँ एउटा मूर्त रूप दिन, यो स्ट्रक्चरमा गर्न सकिन्छ भनेर गर्नलाई। तर नेपालमा जति पनि एक्सपोहरू भइरहेछ पूर्ण व्यवसायी भइरहेछ। यसको मतलब मैले यो भन्न खोजेको होइन कि यसमा चाहिँ हामीले व्यावसायिकतालाई प्राथमिकता दिएका छैनौँ, दिने प्रयास गरेका छौँ। तर यो हाम्रो पहिलो प्रयासमा चाहिँ हामीले व्यावसायिक रूप पुरै दिन चाहिँ सकेका छैनौँ। त्यही भएर चाहिँ तपाईँ पत्रकार साथीहरूको एउटा समूह फोटो पत्रकारले यो कार्यक्रम आयोजना गरेका छ।
र म तपाईँहरूको माझमा चाहिँ एउटा आग्रह र अनुरोधको साथ मात्रै यहाँ बोल्न के आएको छु भने, सम्पूर्ण पत्रकार र पत्रिका जगतको यो चाहिँ जेठो सन्तानको रूपमा, पहिलो सन्तानको रूपमा चाहिँ प्रिन्टिङ एण्ड फोटोग्राफी एक्स्पो हुन गइरहेको छ। हामीसँग खर्च गर्ने रकम छैन। हामी ठुल्ठुलो विज्ञापन, ठुल्ठुलो चिजमा हामी जान सक्दैनौँ, किनभने हामीले जुन हिसाबले चाहिँ विदेशका इन्टरनेसनल स्ट्यान्डर्डको एक्सपो पहिलोचोटि नै नेपालमा गर्ने प्रयास गरेका थियौँ, त्यसमा केही हदसम्म हामी सफल भएका छौँ, तर पूर्ण रूपमा हामीले सफल भएका छैनौँ। समयको पाबन्दी, हाम्रो देशको आफ्नो परिस्थिति, कानुनी केही जटिलताहरू, सामानहरू, मेसिनहरू ल्याउने, त्यसलाई सोकेस गर्नेहरू हामीसँग उपलब्ध नभएको साधन स्रोतहरू, ती सबै चिजहरू, डिफिकल्टिज र अब्सट्याकललाई पार गर्दा गर्दै पनि हामी चाहिँ अब 2 दिन पछाडि पूर्व सन्ध्यामा हामी उभिएका छौँ। र म तपाईँहरूलाई विश्वस्त के पार्न चाहन्छु भने, वानअपको तर्फबाट, म्यानेजमेन्टको तर्फबाट यो एक्सपो एउटा इतिहास कायम गर्न चाहिँ सफल हुन्छ। तपाईँहरू जति पनि पत्रकार साथीहरू, तपाईँहरूको इभेन्ट हो यो, जति पनि यसमा आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ गर्व गर्न लायक एउटा इभेन्टको सुरुवात चाहिँ हुन्छ। यसमा तपाईँहरूले आफ्नो कलम चलाएर, अब जम्मा 2 दिन बाँकी छ, तपाईँहरूले आफ्नो कलम चलाएर सोसल मिडियाको साइटमा गएर तपाईँहरूको फोटो श्रव्य दृश्यबाट, अडियो भिजुअलबाट, हाम्रो फेसबुकको पेजबाट यसलाई सेयर गरिदिएर जति सक्दो सूचना तपाईँले प्रवाह गरिदिनुहुन्छ त्यति नै यो मेला चाहिँ सफल हुन्छ। किनभने कुनै पनि मेला जबसम्म त्यसमा दर्शकको समुचित उपस्थिति हुँदैन र दर्शकहरूले मन पराइदिँदैन, त्यहाँ भएका एक्जिबिटरहरूले चाहिँ आफ्नो पैसाको वर्थ फिल गर्दैन, तबसम्म त्यो मेला सफल मान्न सकिँदैन। म एज अ इभेन्ट म्यानेजमेन्ट कम्पनीको एउटा सिइओको हैसियतले तपाईँहरूसँग यो विनम्र आग्रह गर्छु र thank you NFPGA, happy helping and all the sponsors.
एक्सपोको रूपमा हामीले यो आयोजना गर्न गइरहेका छौँ र यहाँहरूलाई म पनि आग्रह गर्न चाहन्छु, सबै मिडियाका साथीहरूले हाम्रो यो एक्सपो सफल बनाइदिनलाई चाहिँ अवश्य सहयोग गरिदिनु हुनेछ। र यो एक्सपोले गर्दा यो मिडियाको पनि हाम्रो जुन प्रिन्टिङ र फोटोग्राफीको जुन नेपालमा जति पनि व्यापार बिजनेस र योसँग सम्बन्धित हामी व्यवसायीहरू छौँ, हामीलाई चाहिँ निश्चित रूपमा यसले थप व्यवसायी बनाउनलाई चाहिँ सहयोग गर्छ होला। र यो प्रिन्टिङ एण्ड फोटोग्राफी एक्सपोलाई चाहिँ हामीले विशेष गरी 5 वर्षसम्म हामीले लगातार आयोजना गर्ने चाहिँ करिब करिब प्रायोजकज्यूहरूसँग हाम्रो करिब करिब निश्चित भइसकेको छ। र यसको अर्को विशेषता भनेको हामीले यसको जति पनि जिल्लाहरू हुनुहुन्छ उहाँहरू हाम्रो जिल्ला शाखाहरू जस्तै 32वटा जिल्ला शाखाहरू सबैको सहभागिता हुनेछ यसमा। त्यसैले पनि नेपालको अधिकांश जिल्लाहरूबाट उहाँहरू यहाँ आउनुहुन्छ र सहभागी हुँदै हुनुहुन्छ। त्यो पनि एउटा यो यसको एउटा विशेषता हो। र अर्को विशेषता भनेको यो दौरानमा चाहिँ हामीले प्रिन्टिङ एण्ड फोटोग्राफी सम्बन्धी वर्कसपहरू हामीले आयोजना गर्दैछौँ र त्यहाँ दर्शकहरूलाई पनि त्यहाँ आफै सहभागी भएर त्यहाँ चाहिँ मनोरञ्जन लिने विभिन्न किसिमको त्यहाँ एक्टिभिटीहरू पनि यसको दौरानमा भृकुटीमण्डपमा जुन हुँदैछ।
नबिर्से तिमीलाई नपाएँ तिमीलाई, नबिर्से तिमीलाई नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।